नमस्कार, आज हामी यहाँहरूलाई शून्य खनजोतमा विभिन्न बालीहरू गरिन्छ, जसमध्ये यहाँ शून्य खनजोतमा गरिएको धनियाँ खेती र साथसाथै लसुन खेती र शून्य खनजोतमा गरिएको गहुँ खेती, मसुरो, चना सबै बालीहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सफल उदाहरणको रूपमा हाम्रो आदरणीय अङ्कल, हाम्रो चाहिँ टङ्क ओली जो समाजसेवी, हाम्रो एउटा असल एउटा कृषिको चाहिँ किसान हामी देखाउँदैछौँ। यो हामीले जोतखन गरेको धनियाँ यत्तिको राम्रो हुँदैन, तर शून्य खनजोतमा कसरी धनियाँ खेती गरियो, यो के हो, यो अलिकति हामीलाई प्रकाश पारिदिनका लागि आफ्नो परिचयसहित आफ्नो कुराहरू चाहिँ राखिदिनका लागि म आदरणीय अङ्कललाई उहाँलाई चाहिँ परिचयसहित आफ्नो कुराहरू राखिदिनु हुनेछ। नमस्कार, म एकराज ओली, म चाहिँ मधुबन कृषि शाखाको अधिकृत। म चाहिँ आज यहाँहरूलाई यो शून्य खनजोतमा गरिएका विभिन्न बालीहरूको फिल्डमा छु र यो शून्य खनजोत भनेको के हो र कस्तो कस्तो बाली गर्न सकिन्छ थोरै हामी कुराकानी गर्छौँ। नमस्कार काका,
हजुर नमस्कार,
हजुरको शुभ नाम?
म नाम टङ्क ओली, अब मधुबन 6 श्रीकैया घर। अब जग्गा त यही नै भयो, तर अब नयाँ नयाँ तरिकाले यसो खेती परीक्षण गर्ने र अरू किसानहरूलाई पनि त्योतिर डोर्याउन सकियो भने त्यसले एउटा राहत होला भन्ने हिसाबले लागिरहेको छु।
हजुर हजुर।
म आफूले आफूले गरेको खेती त बाहिर अरू किन चाहिँ हाई दुनियाँभरि कुरो गर्नु पर्थ्यो र किसानले त्यो शून्य खनजोतमा अथवा थोरै लगानीमा वा लगानी नगरिकन कसरी खेती गर्न सकिन्छ भनेर किसानलाई त्यतातिर अलिअलि मोड्न सकियो भने जुन जोतखनमा जुन पैसो लाग्छ नि त्यो किसानले बचाउन सक्यो भने पनि यो महँगाइमा त्यसले राहत हुन्थ्यो भन्ने हिसाबले म अहिलेसम्म लागिरहेको छु।
जस्तो यो धनियाँ लगाउनु भयो अनि यो चाहिँ शून्य खनजोतमा गर्नुभयो है?
हजुर हजुर, यो यस्तो भयो, धनियाँ पनि अब शून्य खनजोतमा मजाले हुँदो रहेछ होइन।
हजुर हजुर।
यो अलि पातलो पातलो किन देखिया छ त भन्दाखेरि धनियाँको बिउ राम्रो भएन।
ए
मैले अनि त्यो धनियाँलाई पनि
हजुर हजुर। यहाँ हेर्नुहोस् त, शून्य खनजोतमा केही पनि यहाँ जोतिएको छैन, धान काटेको जमिनमा यी ठेक्ना छन् र उहाँले धनियाँ छर्नु भएको छ। हजुर
मैले त्यो धनियाँको बिउ भिजाउनु पनि पर्थ्यो, त्यो भिजाइन।
हजुर हजुर।
पछि तपाईँले एउटा त्यो लोहोराले वा गिलासले
दुई टुक्रा बनाएर
दुई टुक्रा बनाएर त्यो गरेर ल्याएर छरेँ, तर त्यो बिउ अलि एउटा बिउ कमजोर रहेछ।
कमजोर रहेछ। ल हेर्नुहोस्, यो तपाईँहरूले शून्य खनजोतमा धनियाँ पनि गर्न सक्नुहुन्छ, केराउ पनि गर्न सक्नुहुन्छ, गहुँ पनि गर्न सक्नुहुन्छ, लसुन।
त्यसले
हजुर हजुर
अब यो औँलो बराबरको मोटाइ छ, यो अझै मोटो हुन्छ, ठुलो झाङ हुन्छ, भरिन त भरिहाल्छ यो पछि गएर।
हजुर हजुर हजुर
तर अब यो यसै गरी धनियाँ, लसुन, केरैया, केराउ, मसुरो, चना होइन, सबै चिजहरू बिना खनजोत बाँझो अथवा।
हजुर हजुर हजुर। बिना खनजोत।